हामीले चाहिँ विभिन्न ठाउँहरूमा रहेका अस्पतालहरूको, क्वारेन्टाइनमा रहेका स्थानहरूको, आइसोलेसनका स्थानहरूको लगायत कोभिड-19सँग सम्बन्धित विवरणहरू पाइने गरी इन्टरएक्टिभ म्यापिङ गर्ने सुविधा सहितको यो एप चाहिँ डेभलप गरेका छौँ। यसमा चाहिँ आफू नजिक भएको उल्लेखित अस्पतालहरूको पहिचान गर्न सकिनेछ। एउटा अस्पतालमा खोजेको सुविधाहरू त्यहाँ उपलब्ध छैन भने अर्को कुन अस्पताल जाने भनेर जानकारी प्राप्त हुनेछ। त्यसपछि हामीले केही अपडेटहरू, कति नमुनाहरू परीक्षण भयो, के अपडेट छ भन्ने कुरा त्यसमा राखिनेछ, त्यसबाट थाहा हुनेछ। त्यसको अतिरिक्त मुख्य कुरा चाहिँ व्यक्ति आफैले कोरोनाको सम्भावित सङ्क्रमणको लक्षणहरू छ भने त्यो इन्ट्री गरेर त्यसको चाहिँ आफूले स्वमूल्याङ्कन गर्ने र त्यसको चाहिँ सुविधा लिन सक्नेछन्। त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ विभिन्न यसमा यो स्वास्थ्य मन्त्रालयको स्वास्थ्य आपतकालीन केन्द्रबाट जानकारी गराउने यसबाट व्यवस्था बनाएका छौँ। त्यसपछि अस्पतालहरूको बारेमा र समूहहरूको बारेमा पनि, जसरी अब 50 वर्षभन्दा बढी उमेरको समूहको अवस्थाको बारेमा पनि त्यसमा हेर्न सकिने कुराहरू छ। यसको अतिरिक्त मन्त्रालयले जारी गरेका सबै सूचनाहरू यसबाट प्राप्त गर्न सकिने व्यवस्था छ। यसले चाहिँ समग्रमा अहिलेको यो कोभिड-19को सङ्क्रमणको रोकथाम गर्न आफैले घरमा बसेर आफ्नो स्वमूल्याङ्कन गरेर आफू कुन स्थितिमा छु, मलाई छ कि छैन भनेर थाहा पाउनलाई सहज हुनेछ। र यसको विस्तृत कुराहरू हामीले आफ्नो वेबसाइटमा पनि राख्छौँ र यहाँ भएका टेक्निकल साथीहरूले र हाम्रो जुन विभिन्न यो मोबाइलहरू छ हामीले यहाँहरूलाई दिएको, त्यो मोबाइलहरूमा सम्पर्क गरेर पनि यसको बारेमा थप जानकारी लिन सक्नुहुन्छ।
आज यो सार्वजनिक गरेको एप्सले व्यक्तिहरू पहिचान गर्न, पहिचान गरेका व्यक्तिहरूको नजिकमा रहेको अस्पतालबाट सुविधा लिन, सम्बन्धित व्यक्तिहरूले आफैले पनि आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिन र राज्यको अभियानमा स्वास्थ्य मन्त्रालयको नेतृत्वमा सञ्चालित भएको अभियानमा सामेल हुने कुरा सँगसँगै भोलि हामीले योबाट के आशा गरेका छौँ भने यहाँ व्यक्तिहरूले विवरण बुझाउने, त्यसलाई हामीले फलोअप गर्ने र सम्भावित व्यक्ति यहाँ छ, उसलाई सम्बन्धित अस्पतालमा ल्याएर उपचार गरिएन भने सङ्क्रमणको बिउ चाहिँ जीवित रहन सक्छ, त्यसले गर्दा त्यसलाई तुरुन्तै उपचारमा ल्याउनुपर्छ भन्ने सूचनासम्मको पहुँचमा यसलाई पुर्याउने गरी नै हामीले यो एप्सलाई सार्वजनिक गरेका छौँ। यो एप्स निर्माण गर्नको निम्ति अहोरात्र खटेर यो अवस्थासम्म ल्याउने प्राविधिक साथीहरू, जसले राज्य चाहिँ अहिले एउटा महामारीको विरुद्ध लडाइँ लडिरहेको बेला शत्रुलाई पहिचान गर्नका लागि यथेष्ट यहाँ बसी बसी कुन किल्लामा कहाँनिर चाहिँ हामीले लड्नुपर्ने चिज छ भन्ने कुराको फाइन्ड आउट गर्नका लागि जुन मेहनत गरेर सहयोग गर्नुभएको छ, सहयोग गर्ने सम्पूर्ण साथीहरूप्रति पनि म सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसको उपयोगिताबाट आम नागरिकहरूले स्वास्थ्य जोखिमबाट सुरक्षित रहनको निम्ति यो एप।